कालो बाँदर, यस्तो बाँदर त मैले चाहिँ नेपालमा चाहिँ देखेको थिइनँ है। यो रोमानियाको चिडियाघरमा यो चाहिँ कुन खालको बाँदर हो हेर्नु न यो। ओइ होइ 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 बाँदर, यो चाहिँ बाँदरको सक्कलै अर्कै खालको छ। यो बाँदर चाहिँ कुन खालको हो बुझ्नै सकेन। ऊ चाहिँ उत्तरतिर चाहिँ बच्चा आउँदैछ एउटा सानो। रोमानियाको चिडियाघरमा हामीहरू चाहिँ आज चट्टसँग रोमानिया सिबियुको चिडियाघरमा यहाँनिर यो कुन खालको प्रजातिको, यो पनि बाँदरै हो, चट्टसँग देख्न सक्नुहुन्छ गाइजहरू होइन। म देखाउँछु एकैछिन है। यहाँनिर यो बाँदर हेर्नुहोस्, यो दुईटा सानो प्रजातिको बाँदर रहेछ। हाम्रो चाहिँ मुख्य विषय भनेको यहाँनिर बाघ खोज्ने हो कि यहाँ सेतो बाघ छ अरे, अनि त्यसपछि भालु होइन। मैले धेरै समयदेखि भालु भालु भनिराखेको थिएँ। म चाहिँ यहाँ भालु आज तपाईँहरूलाई देखाउँछु, बाघ पनि देखाउँछु। यतातिर चाहिँ चट्टसँग खरायोहरू राखेको छ। यो साइडमा चाहिँ खरायोहरू मात्रै देखिएको छ। यो हेर्नु खरायो हो, टोटलै खरायो प्रजाति मात्रै छ यहाँनिर। यो खरायो नै होला, सानो सानो बच्चाहरूदेखि लिएर अनेक। अब यो चाहिँ सारस, सारस चाहिँ यहाँनिर रहेछ। यो चाहिँ सारस है, यो चाहिँ सारस, यो चाहिँ सारस हो। यहाँ चाहिँ बोर्डमा देखाइराखेको छ सेतो, यो कालो भालु, यतातिर सेतो भालु, यो चाहिँ भेडिया हो फेरि होइन। अनि यो चाहिँ कालो भालु, यो माथिको पनि कालो भालु। यसलाई नै खोज्ने प्रयासमा छौँ हामीहरू, कतातिर गएर खोज्नुपर्छ भन्ने कुरा। साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म चिडियाघरमा भएका सबै जनावरहरू देखाउने छु। राम्रो छ एकदमै यो चिडियाघर, एकदमै राम्रो छ। एकदम राम्रो भन्नाले पनि त्यस्तो कि प्रकृति, जुन प्रकृतिसँग जनावरहरूलाई म्याच गर्ने हिसाबले त्यस्तो तरिकाले बनाइदिएको छ नि। यतातिर देख्न सक्नुहुन्छ पुरै चाहिँ जङ्गल, पुरा जङ्गल के यहाँनिर होइन। अनि एकदम जङ्गलमै बनाएको छ कि यो लास्ट ठाउँमा होइन। त्यही भएर म तपाईँहरूले नेपालबाट हेर्नुहुन्छ होइन, नेपालबाट, इन्डियाबाट, कहाँ कहाँबाट हेर्नुहुन्छ, रोमानियाबाटै हेर्नुहुन्छ होला। म चाहिँ तपाईँहरूलाई जहाँसुकैबाट पनि हेर्नुहोस्, तर तपाईँहरूलाई नेचुरल जो चिज छ त्यही चिज नै देखाउने प्रयास गर्नेछु। भिडियोलाई कम्प्लिट हेर्नुहोला, भिडियो अलि लामो हुनसक्छ होइन। त्यसैले आज म चाहिँ यहाँनिर तपाईँहरूलाई चट्टसँग रोमानियाको चिडियाघरको कम्प्लिट भिडियो, एउटा दुईवटा भिडियो हुनसक्छ साथीहरू, यो दुईवटा भिडियो होइन बनाउने ल्याउने कोसिस गर्नेछु लामो लामो है। यतातिर चाहिँ हाँस छ है, म देखाउँछु एकदमै नजिकबाट। यो हाँस त नेपालमा पनि नर्मलै हुन्छ। चट्टसँग यहाँ देख्न सक्नुहुन्छ हाँसहरू कस्तो मजाले हिलोमा हिलोहरू खाइराखेको छ। अब यो साइडमा चाहिँ कुखुरा, वन कुखुराहरू यहाँभित्र जान पाउँछ नि राजु दाई। ल हेर्नुहोस् गाइजहरू, म कुखुरा देखाउँछु। भिडियो बनाउन सजिलोसँग पाउँदो रहेछ। यहाँनिर हेर्नुहोस् गाइजहरू, कुखुरा म देखाउँछु है। यो चाहिँ कुन कुन प्रजातिको कुखुरा हो भन्ने कुरा, यो सबै जङ्गली, यो कुन कुखुरा भन्छ साथीहरू कमेन्ट गर्नु होला है। कुखुराको नाम चाहिँ थाहा भएन। यतातिर चाहिँ हाँसहरू रहेछ यहाँनिर होइन।
अस्ति छैन के अरे यसलाई?
यो चाहिँ कुन प्रजातिको हाँस हो बुझ्न सकिएन।
टर्की।
यो चाहिँ पहिला देखाएको टर्की कुखुरा हो। त्यसै गरेर यो साइडमा चाहिँ के राखेको छ भन्ने कुरा, ए गधा, यसको डिटेल्सहरू यहाँनिर छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो चाहिँ गधा हो, डङ्की होइन, मेरो हिसाबले गधा नै होला। यहाँनिर चिडियाघरमा गधा पनि राखिदिएको हुँदो रहेछ। त्यसै गरेर यतातिर एउटा भेडा पनि राखेको छ साथीहरू। यो साइडमा चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँको भेडा, भेडै मध्येको अर्को दुर्लभ प्रजाति हो यो। यसको डिटेल्स चाहिँ यहाँनिर छ। चाहिँ यो डिटेल्स अब रोमानिया भाषामा लेखेको छ, त्यही भएर मलाई चाहिँ यसको डिटेल्सहरू पढ्न आउँदैन, के हो डिटेल्स भन्ने कुरा होइन। यो चाहिँ ल यो बाँदरको प्रजाति हेर्नु त, यो कुन प्रजाति हो बुझ्न सकिएन होइन। यो बाँदरको प्रजाति चाहिँ के खाइराखेको छ, पाउरोटी खाइराखेको छ बिचरा। यो कुन खालको जनावर हो? यो पान्डा चाहिँ होइन, तर यो के हो गाइजहरू कमेन्ट गर्नु होला है। यो कुन खालको के हो बुझ्नै सकिएन। हेर्नुहोस् हो, यो दुईटा छन् एक आपसमा मस्त तरिकाले।